58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो पर्या थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो र त्यही कुरा लामो समयसम्म त्यो 20औं वर्ष त्यसले एक सत्र त्यो गलत सूचनाले राज गर्यो। सही सूचना के हो अझै थाहा छैन, बिना अध्ययनको त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना भयो, एउटा वाचन भयो, कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किंचित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो छ। तर भयो त्यस्तो एउटा गलत सूचना, वास्तवमा त्यो सूचना सही होइन। यस्तै अरू सूचनाहरू केलाई ओझेलमा पारिदिने, केलाई छोपी नै दिने, चाहिँ झुटो कहानी रचना गर्ने, त्यो हामीले देख्यौँ। हामीले गरेका कामहरू चर्चा नहुने, त्यो अरूकै नाउँमा आउने, जादु गरे जस्तो एकैछिनमा यस्तो काम भयो हुँदो रहेछ नि भन्ने हल्ला गर्ने, त्यो कुरा फेरि पत्याउने, भनेको भने गर्ने, पत्याउने, झुट पत्याउने बानी समाजमा पर्न लागिसक्यो। र कसैसँग कुनै दुश्मनी कुनै कारणले हुनु नपर्ने, स्वतः दुश्मनी हुने, कसैले राम्रो काम गरेर ख्याति कमाउनु नपर्ने, राम्रो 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 भनिदिएपछि त्यो राम्रोमै धरिने, त्यसका कुनै आधार कारणहरू छैनन्, त्यसमा जम्मा जम्मी राजनीतिक उद्देश्य मात्रै छ। यस्तो जमानामा हामी छौँ र यो चिज सबभन्दा बढी हामी माथि केन्द्रित भएर प्रयोग भएको छ, हामी माथिको प्रहारमा यो सबभन्दा बढी प्रयोग भएको छ। त्यसो भएर हामीले यसमा सचेत पनि हुनुपर्नेछ। यस सन्दर्भमा हामी हाम्रा कुराहरू अपडेट राखेर वास्तविकता के हो, हामीले गरेका कामहरू के हुन् आदि कुराहरू समेत अध्यावधिक निरन्तरको अध्यावधिकरणबाट यो अहिले नवीकरण गरेको, यसलाई नवीकरण गर्नुको अर्थ यो एउटा दिन नवीकरण, एउटा अध्याय नवीकरण होइन, यो नवीकरणको सुरुवात हो। हामीले थुप्रै कुराहरू नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ, त्यसको सुरुवात हो यो। र हामी नयाँ शैलीले, नयाँ तरिकाले, नयाँ परिपाटीले अगाडि बढ्छौँ। एउटा कुरा हामीले धक्का खाएका छौँ, धक्का खाएको हो, सिद्धिएको होइन हामी। अर्थात् हामी त नवीकृत भएर अगाडि बढ्नेछौँ भन्ने कुराको यो सङ्केत, नवीकृत भएर अगाडि बढ्ने यो कुराको सङ्केत यस प्रकारले दिएका छौँ। हाम्रा विरुद्धका हामीलाई एक्ल्याउने प्रयासहरू अझ बढी, यी प्रयासहरू त निरन्तर अगाडि बढिरहेकै छन्। एक्ल्याउने प्रयासहरू अगाडि बढिरहेका छन्। एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहर होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन एमाले। एमाले आफू एउटा स्वतन्त्र, आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्छ, अझै मजबुतीका साथ अगाडि बढ्छ। चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ। त्यसै कुराको एउटा नमुनाको रूपमा, त्यसै कुराको एउटा सङ्केत र सन्देशको रूपमा आजको यो सार्वजनिकीकरण कार्यक्रमको आयोजना भएको हो। हामीले अहिलेको समयलाई चिनेका छौँ, तर हाम्रो सामर्थ्य र हामीले हाम्रो पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न सकेनौँ, जसले गर्दा पर्याप्त प्रशिक्षित गर्न नसकेको हुनाले हामी अहिलेको यो आइटीको जमानामा, आइटीको प्रतिस्पर्धामा हामी विरुद्धको हमलामा पछि परेकै हो। त्यसलाई मेकअप गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्नेछ, हामी बढ्छौँ। यसै कामले हाम्रा कमजोरीहरू मेकअप भए अथवा हुन्छन् भन्ने होइन। यो एउटा पाटो हो। यो हाम्रो बारे हामी को हौँ, के गर्दैछौँ भन्ने कुराको संक्षिप्त जानकारी नै यसमा सम्भव छ र त्यसलाई अद्यावधिक ढङ्गले निरन्तर प्रवाह गर्न यसबाट सम्भव छ। तर यो नै लडाइँको माध्यम हुँदैन, हुन सक्दैन, पुग्दैन यसले। त्यसकारण यसमा हामी अगाडि अरू कुराहरूका साथ बढ्नेछौँ। हाम्रो पङ्क्ति यसमा स्पष्ट हुनुपर्दछ र अप्ठ्याराहरू आउँछन्, अझै अप्ठ्यारोमा हामीलाई धकेल्ने प्रयासहरू भइरहेका छन्। सबै अप्ठ्याराहरूसँग जुझ्ने सामर्थ्य र त्यसबाट फेरि खडा हुने रिजिलियन्स, पुनर्जागरणको, पुनरुत्थानको त्यो हाम्रो परम्परा हो, त्यो सामर्थ्य हामीसँग छ। पुनर्जागरण, पुनरुत्थान, त्यस सन्दर्भमा यो एउटा सङ्केत मात्रै हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति तयारीमा साथीहरूले मेहनत गर्नुभएको छ। म प्रचार विभागलाई धन्यवाद भन्न चाहन्छु, संलग्न साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसबाट हामी सबैलाई फाइदा हुन्छ। सञ्चारका जगतलाई पनि एमाले अहिले के गर्दैछ, कसो गर्दैछ, के भइरहेको छ, यी सबै कुराहरू बुझ्न आधिकारिक ढङ्गले यस माध्यमबाट सबैलाई सजिलो हुनेछ र पार्टी पङ्क्तिलाई पनि पार्टीका धेरै कुराहरूको जानकारी लिन र आफू कमसेकम इन्फर्मेसनको क्षेत्रमा आफ्ना ठाउँका कामहरू आदि दिनका लागि पनि आग्रह गर्छु म। अर्को म के भन्न चाहन्छु भने हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले आफ्नै ठाउँबाट हामीले हाम्रो समयमा के विकासका काम गरेका छौँ, आफ्नै ठाउँबाट, आफू भएकै ठाउँबाट आफ्नो ठाउँमा के भएको छ त्यो कुरा कमसेकम दुईटा काम गरिदिए हुन्थ्यो। हामीलाई केन्द्रमा इन्फर्मेसन पनि पठाइदिने, आफ्नो ठाउँमा के भएको छ, कमसेकम आफ्नो ठाउँमा के भएको छ, पुल बनाएको छ, बाटो बनेको छ, झोलुङ्गे पुल बनाएको छ, विद्यालय बनेको छ अथवा के बनेको छ, पुनरुत्थानका पुनर्निर्माणका काम भूकम्पपछि हामीले के गर्यौँ, कसरी गर्यौँ ती कुराहरू, अथवा विकास निर्माणका कामहरू हामीले के गर्यौँ ती कुराहरू आफ्नो फेसबुकमा फोटो खिचेर अपलोड गरेर यो यस ठाउँको म यहाँ उभिएको छु र यो ठाउँमा हामीले कृषि क्षेत्रमा यो हाम्रो सरकारको अगुवाईमा यो काम गरेका छौँ, भूमि क्षेत्रमा यो काम गरेका छौँ, यस क्षेत्रमा यो काम गरेको छौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गरेका छौँ, यो अस्पताल बनेको छ आदि कुराहरू त फोटो खिचेर अपलोड त गर्न सकिन्छ। त्यो गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। ठुलो कुरै छैन, आफ्नै मोबाइलले आफ्ना ठाउँको भएको विकास निर्माण, हाम्रो पालामा हाम्रो नेतृत्वमा भएको विकास निर्माण खिचेर अपलोड गरिदियो भने त्यसले मान्छेलाई जानकारी हुन्छ, सबैतिर जानकारी पुग्छ आफ्नो ठाउँको विकास के भएको रहेछ कुन ठाउँमा भन्ने। मान्छेले आफ्नो ठाउँको विकास त आफूले गरेको देख्छ, तर अर्को ठाउँमा के भएको छ थाहा छैन। त्यसो भएर